प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। काठमाडौँ आउन लागेका मिटर ब्याज पीडित बाटोमै बिरामी पर्न थाले, अधिकांशमा ज्वरो र टाउको दुख्ने समस्या। अमेरिकाबाट फिर्ता ल्याइएका भैरवका दुई मुकुट दोलखामै पुनर्स्थापनाको तयारी, प्रमाण जुटाएर लैजान पुरातत्व विभागको आग्रह। रक्सौल अम्लेखगञ्ज पाइपलाइनबाट पेट्रोल र मट्टीतेल ल्याउन ढिला सुस्ती, 40% काम सक्ने बाँकी। र स्थानीय तहसँग छैन बाँदर नियन्त्रणको योजना, पोखरा 19 का वडाध्यक्ष रुख काट्ने अडानबाट पछि हटेनन्। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक धनकुटामा सञ्चालित प्रदेश सङ्ग्रहालय पर्यटकका लागि आकर्षणको केन्द्र बनेको सम्बन्धी समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Vishesh, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। अछामको साफे बगर नगरपालिकाका 6वटा वडाले छुट्टै पालिकाको माग गर्दै प्रस्ताव पेश गरेका छन्। नगरपालिकाका विकट 9 देखि 14 वडालाई समेटेरै छुट्टै पालिका बनाउने प्रस्ताव नगरसभाको 12औं अधिवेशनमा पेश गरिएको वडा नम्बर 10 बुढाकोटका वडा अध्यक्ष दीपक कुँवरले बताएका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को 3 दफा अनुसार छुट्टै पालिका बनाउन सकिने व्यवस्था रहेकाले त्यही अनुरूप प्रस्ताव पेश गरिएको जनाइएको छ। विभिन्न 7 बुँदे माग राखेर सप्तरीको राजविराज स्थित मधेस कृषि विश्वविद्यालयमा जनमत पार्टीले गरेको तालाबन्दीले पछिल्लो 13 दिनदेखि कामकाज ठप्प छ। विश्वविद्यालयको मूल कार्यालयमै तालाबन्दी यथावत रहेकाले पठन पाठन सहित दैनिक रूपमा हुने सम्पूर्ण कामकाज ठप्प भएको हो। जनमतका कार्यकर्ताले कृषि विश्वविद्यालयमा दलीय क्रूरता बन्द गर्नुपर्ने, डीपीआरमा भएको भ्रष्टाचारको छानबिन हुनुपर्ने, बोर्ड बिना लिएको परीक्षाको छानबिन गर्नुपर्ने, नियुक्तिमा राजनीतिकरण बन्द गर्नुपर्ने सहितका माग राख्दै गत माघ 7 गते तालाबन्दी गरेका थिए। सुस्ताएको सौराहाको पर्यटनलाई उकास्न सौराहा फुड फेस्टिभल हुने भएको छ। Restaurant and bar association Nepal सौराहाले प्रणय दिवसको अवसर पारेर यही माघ 28 देखि फागुन 3 गतेसम्म 18औं सौराहा फुड फेस्टिभल आयोजना गर्न लागेको हो। 5 दिनसम्म चल्ने फेस्टिभलमा चितवन लगायत विभिन्न क्षेत्रका जात जातिका परम्परागत तथा स्थानीय स्वदेशी खानाका परिकारको प्रवर्धन गर्ने उद्देश्यले फेस्टिभल आयोजना गर्न लागि आयोजकले जनाएको छ। हामीसँग बाँकी नै छन्। पर्यटकका लागि आकर्षणको केन्द्र बन्दै धनकुटामा सञ्चालित प्रदेश सङ्ग्रहालय अनुसन्धान केन्द्रको रूपमा विकास गर्ने लक्ष्य। र रक्सौल अम्लेखगञ्ज पाइपलाइनबाट पेट्रोल र मट्टीतेल ल्याउन ढिला सुस्ती, 40% काम सक्ने बाँकी।
Pradesh Vishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। 5 दिनअघि पूर्व र पश्चिमबाट एकैपटक पैदल यात्रा सहितको आन्दोलन सुरु गरेका मिटर ब्याज पीडितहरूको स्वास्थ्यमा समस्या देखिन थालेको छ। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपालको नेतृत्वमा मिटर ब्याज पीडितहरूले पूर्वबाट सुरु गरेको पैदल यात्रा आज बिहान 3 जिल्ला पार गर्दै सप्तरी पुगेको छ। गत मङ्गलबार झापाको काकडभिट्टाबाट सुरु पैदल यात्रा मोरङ सुनसरी हुँदै सप्तरी प्रवेश गर्दा अधिकांश सहभागीमा खुट्टा सुनिने, चिसोका कारण रुगाखोकी, ज्वरो आउने तथा टाउको दुख्ने समस्या देखिएको हो। 5 दिनसम्म दैनिक 40 किलोमिटरसम्म पैदल नै हिँडेका अधिकांश सहभागीहरू जस्तोसुकै समस्या आए पनि न्याय नपाएसम्म घर नफर्कने अडानमा छन्।
यात्राको क्रममा चाहिँ अब हाम्रो चाहिँ धेरै जसो महिला दिदीहरू हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, उहाँहरूमा चाहिँ धेरै समस्या हेरेको छ यो दुख्ने। तर चाहिँ हामी चाहिँ निरन्तर चाहिँ यो न्यायको लागि चाहिँ हामी यो सङ्घर्ष गरिरहेका छौँ।
गाँव के साथी सब यताउति सब हमरा से अपने तरीका से न ककरो बाट में ककरो खाना छै न कोनो करना छै, बहुत तरीका से समस्या मतलब जुत्ते हमरा छाबि रहल छै, ट्यांगा फुटांग फूलि गेल छै, कतना जना खाली पैर से चलल छै, हमर सबके एतऽ तऽ फोका भए गेल छै ट्यांगा में, तैयो हमरा सब नहि छोड़ने मतलब सरकार से मांग जे हमरा पूरा करबे करू।
आउँदा आउँदै हाम्रो मान्छेहरू प्रत्येक दिन दुईटा बिमारी हुन्छ, फेरि पनि हामीले उसलाई इलाज गरेर तातो पानी गरेर जे गरेर पनि यो सङ्घर्ष हामी पुरा गर्न खोजिरहेछौँ र सरकारसँग यही माग छ, यस्तो दुःख हजुरले देखेर हामीलाई यो माग चाहिँ पुरा गर्नुहुन्छ भनेर विश्वास छ।
पूर्व र पश्चिमबाट मंगलबार एकैपटक पैदल यात्रा सहितको आन्दोलन सुरु गरेका उनीहरूले 5 दिन बितिसक्दा पनि सरकारले कुनै सुनवाई नगरेको भन्दै आक्रोशित देखिन्छन्। पूर्वको काँकडभिटा र पश्चिम कञ्चनपुरको गड्डाचौकीबाट एकैपटक मार्च पासमा निस्किएका पीडितको चितवनमा भेला भएर काठमाडौँ पुगेर धरना दिने कार्यक्रम छ। दोलखा भीमेश्वर गुलकोट टोलबाट 30 वर्ष अगाडि चोरी भएका दुईवटा भैरवका मुकुट नेपाल फर्किएको छ। अहिले दोलखाका स्थानीय भैरवलाई आफ्नै गृह जिल्ला फर्काउने तयारीमा छन्। उनीहरूले दुईवटै भैरवलाई बाजागाजा सहित नगर परिक्रमा गराएर भीमेश्वर मन्दिरको भण्डारणमा राख्ने तयारी गरेका छन्। पुरानै स्थानमा पुनर्स्थापनाको व्यवस्था नहुन्जेल पुरातत्व विभागले ती मुकुटलाई छाउनी स्थित राष्ट्रिय सङ्ग्रहालयमा सुरक्षित राखेको छ।
भीमेश्वर वडा नम्बर 2 गुलकोटमा बन्दै गरेको यो घर नुछे प्रधान खलकको आगम घर अर्थात् पूजा घर हो, जहाँबाट आजभन्दा 30 वर्ष अगाडि वर्ष दिनको अन्तरालमा 16औं शताब्दीका दुईवटा भैरवका मुकुट हराएका थिए। स्थानीय भाषामा हाथो भनिने देवता खासमा आकाश भैरव हुन्। कुल देवीलाई पूजामा बलि चढाउन नमिल्ने भएकाले कुलको रक्षा र बलि पूजाका लागि यी भैरव राखिएका हुन्। दोलखाका राजा गोविन्द देवका 5 सन्तानलाई अंश बाँड्दा अहिलेका यसका संरक्षक यज्ञकुमार प्रधानका जिजु बुवाको अंशमा परेका हुन् यी भैरव। यस्ता भैरव दोलखामा अन्य 7-8 वटा रहेको अनुमान छ, जसलाई जनै पूर्णिमा र इन्द्र जात्रामा सर्वसाधारणका लागि प्रदर्शनमा राखिन्थ्यो। यसको घाँटी त्यही छोडेर मुकुट मात्र 50 साल र 51 सालमा चोरी भएका थिए। त्यसैबेला यज्ञकुमारले खोजीका लागि जिल्ला हुँदै काठमाडौँसम्म धाएर अपराध महाशाखामा निवेदन पनि दिएका थिए, तर कुनै खोज खबर भएन। पछिल्लो समय नेपालको हराएका मूर्ति खोज्ने अभियान नेपाल हेरिटेज रिकभरी क्याम्पेनसँग दोलखाका सम्पदा अभियन्ताले समन्वय गरेसँगै 30 वर्षदेखि हराएका भैरव अमेरिकाको डलास म्युजियमबाट नेपाल फर्काइएको हो।
एकदम कस्तो कोठै रिक्त जस्तो लाग्ने, के नभयो के नभयो, सधैँ पूजा घरमा त्यही सम्झना आउने, यहाँनिर यो त्यो यस्तो त्यो त्यो सम्झना चाहिँ आउँदो रहेछ। त्यो भएर अनि पहिले ढुङ्गाको सानो यत्रो मूर्ति बनाउन लगाएँ, त्यसले पनि त्यति चित्त बुझ्दो भएन। त्यसपछि अनि यति ठुलो चाहिँ 1.5 फुटको त्यो बनाउन लगाएँ, त्यो साधारण त्यो अब त्यस्तै त बनाउन सकिँदैन। त्यो पनि सोधेँ पाटनमा गएर कति लाग्छ भन्दा 25 लाख लाग्छ भन्यो एउटाको।
नुछे प्रधान खलकको पुरानो कुलघर यति बेला पुनर्निर्माण भइरहेको छ। व्यक्तिको घरमा राख्दा सुरक्षा चुनौती रहने भन्दै स्थानीय तह र जिल्ला प्रशासन कार्यालयसँग छलफल भइरहेको छ। स्थानीयले भने दोलखामा बाजा गाजा सहित नगर परिक्रमा गराएर उत्सवका रूपमा मूर्ति भित्र्याउने तयारी थालेका छन्।
दोलखावासीको लागि एकदमै ठुलो एउटा उत्सव जस्तै हुनेछ र यसलाई हामी बाजागाजाको साथ नगर परिक्रमा गरेछ। अहिले तत्कालीन सुरक्षाको हिसाब किताबले चाहिँ भीमेश्वर मन्दिरको भण्डारणमा हामी भण्डारमा भण्डारण गर्छौँ।
मात्रै पानी निकालिन्छ। अब यसलाई उहाँ चाहिँ उहाँलाई यहाँ आउनु हाम्रो लागि एकदम ठुलो दोलखालीको लागि चाहिँ एकदम ठुलो गौरव छ, खुसियालीको कुरो छ। व्यवस्थापनलाई त त्यही त अब वडाबाट के हुन्छ, प्रशासनबाट के हुन्छ, अब हामीले व्यक्तिले लगेर राख्ने कुरो पनि भएन यस्तो कुरो।
यति बेला ती मुकुट छाउनीको राष्ट्रिय सङ्ग्रहालयमा राखिएका छन्। दोलखावासीले माग दावी गरी प्रमाण जुटाउन बाँकी छ। त्यसपछि मात्र उनीहरूले सङ्ग्रहालयबाट मुकुट लैजान पाउनेछन्।
हामी यसलाई मास्दैनौँ, यसलाई बिगार्दैनौँ, पुरानै स्थानमा हामी राख्छौँ, पुरानै परम्परा अनुसार हामीले यसलाई चाहिँ पुनः स्थापना गर्छौँ भन्ने कुराहरू आशीर्वाद हुने गरी हामीले कबुलियतनामा बनाइसकेपछि उहाँहरूलाई सही छाप नै गराएर प्रतिनिधिहरू राखेर अनि पठाउँछ।
दोलखाका यी दुई मुकुटसँगै अमेरिकाबाट भक्तपुर हनुमान घाटको दुर्गाको मूर्ति पनि नेपाल ल्याइएको थियो। 18औं शताब्दीमा बनेको 10वटा हात भएको दुर्गाको मूर्ति अमेरिकी नागरिकको घरमा रहेको अवस्थामा भेटिएको थियो। सो मूर्तिलाई भने पुरातत्व विभागले राष्ट्रिय कला संग्रहालय भक्तपुर पठाएको छ। 1970को समयमा चोरी भएको आशंका गरिएको मूर्ति कहिले प्रतिस्थापन गर्ने भन्ने यकिन छैन।
अहिले मैले चाहिँ केही भन्न सक्दिनँ, त्यसको बारेमा आधिकारिक रूपमा हामीलाई पत्र प्राप्त भएको छैन र प्राप्त भइसकेपछि यो पुनर्स्थापन अब हुन पनि सक्छ।
त्यसैगरी ललितपुरको च्यासलबाट 1980 देखि 1990 को बीचमा हराएको उमा महेश्वरको मूर्ति पनि सोही दिन पुरातत्व विभागलाई हस्तान्तरण गरिएको थियो। उक्त मूर्ति अमेरिकाको ब्रुकलिन म्युजियममा रहेको थियो। यतिबेला यो मूर्ति पाटन म्युजियममा राखिएको छ। उत्साहका साथ पाटनका बासिन्दाले मूर्तिलाई पाटन संग्रहालय पुर्याएका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र जिल्ला सहकर्मीहरू केदार शिवाकोटी र सुन्दर शिल्पकारका साथ सृजना बास्तोला, काठमाडौँ।
मोतिहारी अमलेखगञ्ज रक्सौल पेट्रोलियम पाइपलाइनबाट पेट्रोल र मट्टीतेल आयात गर्न अझै केही महिना कुर्नुपर्ने भएको छ। डिसेम्बर 2023 सम्म निर्माण सम्पन्न गरी 2024 को जनवरीदेखि पाइपलाइनबाटै पेट्रोल र मट्टीतेल आयात गर्ने नेपाल आयल निगमको योजना ठेकेदारको ढिला सुस्तीले समयमै नसकिएको हो। 2024 को जनवरी बितिसक्दा पाइपलाइनको मोटामोटी 55 देखि 60% मात्र काम सम्पन्न भएको छ।
बाराको अमलेखगञ्ज स्थित नेपाल आयल निगमको डिपोभित्र निर्माणाधीन पेट्रोलियम पाइपलाइनको दोस्रो चरणको परियोजना अन्तर्गतको यो क्षेत्रमा छु, जहाँ नेपाल र भारत दुईटै देशको आयल निगमहरूको संयुक्त लगानीमा पाइपलाइनबाट पेट्रोल आयात गर्ने पूर्वाधारहरूको निर्माण भइरहेको छ।
मोतिहारी अमलेखगञ्ज रक्सौल पेट्रोलियम पाइपलाइनबाट 2076 भदौ 24 गतेदेखि नै डिजेल आयात गरिरहेको नेपाल आयल निगमले दोस्रो चरण अन्तर्गत जनवरी 2024 सम्म यही पाइपबाटै पेट्रोल र मट्टीतेल आयात गर्ने लक्ष्य लिएको थियो। सोही योजना अनुरूप यहाँ 4100 किलोलिटरको दुईवटा ट्याङ्क, 250 किलोलिटरको दुईवटा ट्रान्समिस ट्याङ्कसँगै 24वटा auto loading way, pump house, अत्याधुनिक प्रयोगशाला, fire fighting system, oil water separator र PMCC रुमहरूको निर्माण भइरहेका छन्।
धेरैजसो सिभिल संरचनाहरू चाहिँ बनिसकेको देखिरहेछौँ भने केही चाहिँ बन्ने क्रममा अझै हुने क्रममै छन्।
विविध कारणले यसको समय बढाएर मार्चसम्म प्रक्षेपण गरिए पनि अहिलेसम्म मोटामोटी 60% काम मात्र सम्पन्न भएको छ।
दो फायर वाटर टैंक हम लोग ऑलरेडी इधर कंप्लीट हो गया है, हाइड्रो टेस्ट के पोजीशन में है और दो MS tank का ऑलरेडी यहाँ पे आप देख ही चुके हैं कि 50% से ज़्यादा हो गया है। और पाइप जो हम लोग का पाइपिंग प्रोसेस पाइपिंग है, ऑलरेडी ये प्रोसेस पाइपिंग का काम भी ऑनगोइंग है।
कुल 2 अर्ब 75 करोड भारतीय रुपैयाँको लागत सहभागितामा निर्माण सम्पन्न गर्नुपर्ने यो परियोजनामा भारतले 2 अर्ब र नेपालले 75 करोड भारतीय रुपैयाँ लगानी गर्नुपर्ने र पाइपबाट आउने इन्धन भण्डारणका लागि आवश्यक जग्गाको व्यवस्थापन नेपाल आयल निगमले गर्नुपर्ने सम्झौता भएको थियो। तर नेपालले लगानी गर्नुपर्ने 75 करोड भारतीय रुपैयाँसँगै ट्याङ्की निर्माणका लागि समयमा जग्गाको व्यवस्थापन नगरेकै कारण भएको ढिलाइले नेपालले अहिले 75 करोड रुपैयाँको ठाउँमा 1 अर्ब 54 करोड भारतीय रुपैयाँ लगानी गर्दैछ। निर्माणमै भएको ढिलाइले 60 करोड भारतीय रुपैयाँको थप व्ययभार भारतले समेत बेहोर्ने गरी सन् 2022 देखि दोस्रो चरणको काम भइरहेको हो।
अब जति जटिल संरचनाहरू बन्नुपर्ने थियो ती संरचनाहरू चाहिँ बनिसकेको कारणले गर्दाखेरि हामीलाई त्यति समय नलाग्नु पर्ने हो भन्ने जस्तो उहाँहरूको एउटा आकलन छ, त्यो भनाइ छ। तर पनि हामीले सरसर्ती हेर्दाखेरि उहाँलाई तोकिएकै समयमा चाहिँ काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरामा हामीलाई पनि आशंका छ।
यो परियोजनाको काम सम्पन्न भएपछि ढुवानी वापत निगमको मासिक 15 करोड रुपैयाँको व्ययभार कम हुने र ट्याङ्करहरू विस्थापित हुँदा सवारी जामसँगै वातावरणीय प्रदूषणमा समेत कमी आउने निगमको दाबी छ।
तर ठेकेदार कम्पनीले तोकिएको समयमा काम सम्पन्न गर्न नसक्दा मार्च भित्रमै पाइपलाइनबाट पेट्रोलियम आयात गर्ने आयल निगमको योजना भने अधुरो हुने देखिएको छ। कान्तिपुर समाचारका लागि उपेन्द्र ठाकुर, वीरगञ्ज।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। वन जङ्गल संरक्षण गर्ने दायित्व स्थानीय तहको हो, तर पोखरा महानगरपालिकाको वडा नम्बर 19 को कार्यालयले रुख बिरुवा संरक्षण गर्न नभई काट्ने अभियान चलाउन उर्दी नै जारी गर्यो। जङ्गल बढ्दा बाँदर लगायतका जङ्गली जनावरले बाली नाली सखाप पारिदिने गरेको भन्दै रुख काट्ने अभियान घोषणा गरेको वडा कार्यालयको निर्णय एक दिन पनि टिकेन। चौतर्फी आलोचनापछि निर्णय फिर्ता भयो, तर बाँदर नियन्त्रणको योजना कुनै पनि स्थानीय सरकारसँग नभएको भन्दै वडा अध्यक्षले भने रुख काट्ने अडान छाडेका छैनन्।
पोखरा महानगरपालिका वडा नम्बर 19 को कार्यालयले सोमबार वडावासीको नाममा सूचना जारी गर्दै बाँदर नियन्त्रणका लागि भन्दै घर वरपरका रुख काट्न सूचना जारी गर्यो। वडा कार्यालयले सूचना मात्र जारी गरेन, 10 दिनभित्र मेरो रुख म काट्छु भन्ने अभियान नै चलाउन भन्यो। सूचनालाई लिएर सर्वत्र आलोचना भएपछि पोखरा महानगरले सूचना रद्द गर्न निर्देशन दियो। वडा कार्यालयले 24 घण्टा नबित्दै अर्को सूचना निकालेर महानगरको निर्देशन अनुसार गर्नु भनेको छ। तर वडाध्यक्ष भने निर्णय स्थानीयकै पक्षमा रहेकाले अति आवश्यक रुख काट्ने अडान छाडेका छैनन्।
अब हामी त्यस्तै त अभियानको रूपमा काट्दैनौँ। अब एकदम अत्यावश्यक ठाउँमा हिजो सूचना नहुँदा नि काटिरहेका छन्। यो धेरै जिल्लाका धेरै ठाउँमा धेरै गाउँमा काटिरहेका छन्। तपाईँहरूले यसबारेमा जानकारी लिनुभयो भने होइन, त्यो यो सूचना प्रकाशित गर्दा मात्रै यो अलिकति प्रचारबाजीमा अलिकति यो गलत भयो कि भन्ने हो सन्देश, तर यो उद्देश्य गलत छैन।
पोखरा महानगरपालिकाको वडा नम्बर 19 मा पर्ने लामाचौर र पुरनचौर क्षेत्रका बासिन्दा बाँदरको आतंकबाट हैरान छन्। यहाँ बाँदरले बाली नाली सखाप बनाइदिने गरेको छ। त्यही कारण स्थानीय घर वरपरका केही रुख काटिसकेका छन्। तर रुख काट्दैमा बाँदरले बाली सखाप पार्ने क्रम कम भएको छैन। महानगरपालिकाले बाँदरबाट बाली जोगाउने उपाय समेत खोज्न सकेको छैन। वन नमासी आधुनिक मेसिनबाट बाँदर समात्ने र धपाउने उपायबाटै बाँदर नियन्त्रण गर्न सकिने भए पनि त्यतापट्टि महानगरपालिकाले ध्यान दिएको छैन। बाँदर भगाउने नाममा जथाभावी रुख काट्दा प्राकृतिक प्रकोप बेहोर्नु पर्ने डर स्थानीयलाई छ।
भिड छ नि त, नदी नजिकै छ, त्यहाँ गएर पानी पिउन पाउँछ। अनि घाम भयो जाडो भयो जे हुँदा पनि शीतल बस्नलाई र न्यानो उनीहरूलाई ओढार छँदैछ। अनि त्यसपछि उसलाई भोक लागेपछि फेरि माथि उक्लिन्छ अनि आउँछ, किसानलाई दुःख दिन्छ। तर यो रुख काटेर मात्रै पनि त हुन्न कि जस्तो पनि लाग्छ मलाई।
वन्यजन्तुले कुनै क्षति पुर्याए सरकारले नै राहत उपलब्ध गराउने कानुनी व्यवस्था छ। तर पोखरा महानगरपालिका वडा नम्बर 19बाट कसैले पनि क्षतिपूर्तिका लागि निवेदन दिएका छैनन्। वन ऐन 2076 ले निजी वन दर्ता गर्ने जिम्मा स्थानीय तहलाई दिएको छ। निजी जग्गाको रुख काट्न भने कानुनले रोकेको छैन। तर स्थानीय तहले उर्दी नै जारी गरी रुख कटान गर्दा सार्वजनिक ठाउँका रुख पनि काटिने जोखिम भने कायमै रहन्छ।
कोही किसानहरू आउनुहुन्छ भने त्यो क्षतिपूर्तिको लागि हामी कार्यालयबाट चाहिँ कागजपत्र अगाडि बढाउने र क्षतिको राहत उपलब्ध गराउने त्यो काम हामी वन कार्यालयबाट हुने नै छ। हालसम्म त्यस्तो चाहिँ अहिलेसम्म आएको छैन।
राष्ट्रिय वन सम्बन्धी कसुर गर्नेलाई 2 वर्षसम्म कैद र बिगोको दोब्बर जरिवाना हुने व्यवस्था वन ऐनले गरेको छ। यसअघि 2076 सालमा पनि पोखरा महानगरपालिका वडा नम्बर 21 ले उर्दी नै जारी गरेर रुख काट्न भनेको थियो, तर विरोधपछि रोकिएको थियो। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
पूर्वी नेपालका आदिवासीको इतिहास, कला र संस्कृतिको संरक्षण गर्ने उद्देश्यले धनकुटामा सञ्चालित प्रदेश सङ्ग्रहालय पर्यटकका लागि आकर्षणको केन्द्र बन्दै गएको छ। 2039 सालमा स्थापित यो सङ्ग्रहालयमा पूर्वमा बसोबास गर्ने आदिवासीका परम्परागत वेशभूषा, गहना, वाद्यवादन र घराइसी प्रयोगका लोपोन्मुख सामग्री राखिएको छ। यो सङ्ग्रहालयलाई अनुसन्धान केन्द्रको रूपमा विकास गर्ने लक्ष्य छ।
कोशी प्रदेशमा बसोबास गर्ने आदिवासी समुदायको ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक सम्पदा संरक्षण गर्न 4 दशक अघि धनकुटा बजारमा यो संग्रहालय स्थापना गरिएको हो। यहाँका छुट्टा छुट्टै दुई ग्यालरीमा शेर्पा, राई, लिम्बू, लेप्चा, थारू, बाँतर, राजवंशी, मेचे, ताजपुरिया, धिमाल, झाँगड, दनुवार, मुसहर, सतार र गनगाई लगायत 16 भन्दा बढी आदिवासी समुदायका घरायसी प्रयोगका पुराना सामग्री संग्रह गरिएको छ।
यहाँ चाहिँ अब सबै छ। अब यो मान्छेहरूलाई अब त्यो जन्मेदेखिको मृत्युसम्मको के के चाहिने, मान्छेहरू कुन जातिलाई चाहिँ के चाहिने भन्ने सामग्रीहरू पनि यहाँ रहेछ। त्यो चाहिँ हामीलाई कतिलाई चाहिँ थाहा नहुन सक्छ होइन। मृत्युको बेलामा प्रयोग गर्ने सामान, जन्मिँदाखेरि प्रयोग गर्ने सामान अनि आफ्नो आफ्नो जातिले प्रयोग गरेका सामग्रीहरू पनि यहाँ पाइयो।
पुरानो ग्यालरीमा खेती, शिकार, पूजाआजा, चाडपर्व र दैनिक जीवनमा प्रयोग हुने परम्परागत पोसाक र गरगहना राखिएको छ।
यहाँ तपाईँको लोप भएका वस्तुहरूलाई सङ्ग्रह गरेर राखिन्छ, त्यसको व्यवस्थापन गरिन्छ र विद्यार्थीहरूलाई अथवा जो सिक्न चाहने व्यक्तिहरूले चाहिँ त्यहाँ गएर हेरिसके पछाडि अवस्था यो रहेछ भनेर उहाँहरूले थाहा पाउनुहुनेछ र सिक्नुहुनेछ।
सङ्ग्रहालयलाई पुराना वस्तु सङ्कलन र संरक्षणको थलो मात्र नभई आगन्तुक र इतिहासका शोधार्थीका लागि अनुसन्धान केन्द्रका रूपमा विकास गर्ने लक्ष्य छ।
पूर्वतिरको सङ्ग्रहालयमा सबभन्दा पुरानै सङ्ग्रहालय हो। यसले 39 सालदेखि आफ्नो कलेक्सनहरू गर्दै 16वटा जातिको पुऱ्याएर डिस्प्ले गरेको छ। कोशी प्रदेशमा 14वटा जिल्ला छन्। यो 14वटा जिल्लामा रहेका विभिन्न जात जाति, विभिन्न भाषा भाषीका संस्कृति झल्किने उद्देश्यले एउटा शिक्षा केन्द्रको रूपमा विकास गर्दै लैजाने हो कि भन्ने हाम्रो उद्देश्य छ।
सङ्ग्रहालयमा झापाको कचन कवलदेखि संसारकै अग्लो सगरमाथा क्षेत्रमा बसोबास गर्ने आदिवासीका रहनसहनलाई एकै ठाउँ अवलोकन गर्न सकिन्छ। यहाँ पुग्ने जो कोहीले पूर्वी नेपालका आदिवासीको मौलिक र परम्परागत जीवनशैली बुझ्ने अवसर पाएका छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.